न्याय क्षेत्रको सुधार र स्तरोन्नतिका लागि तथा नागरिक न्यायपालिकाप्रतिका अपेक्षाहरूको सम्बोधन अदालतले एक्लो प्रयासले मात्र सम्भव हुन सक्दैन। यस क्षेत्रमा आबद्ध सबै निकायहरूको संस्थागत क्षमता,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
व्यावसायिकता, उच्च स्तरको लगन, मेहनत, जिम्मेवारीप्रतिको स्वामित्वबोध, जवाबदेहिता र प्रतिबद्धताबाट मात्रै सकारात्मक परिणाम दिन सक्छ भन्ने मलाई लाग्दछ। नागरिकको अपेक्षाको स्तर हामीले आफ्नो भूमिका र जिम्मेवारी पुरा गर्न सकेनौँ भने जनताको नजरमा हामी विश्वस्त देखिन सक्दैनौँ। विश्वस्त वातावरणको निर्माण र वाञ्छित नतिजा बिना प्रतिरक्षात्मक भएर अब हामीले आफ्नो औचित्य सिद्ध गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। न्याय क्षेत्रका समस्या र चुनौतीहरू हामी सबैका साझा समस्या र चुनौती बन्नु पर्दछ। साथै तिनको सम्बोधन गर्न हामी सबैको साझा प्रयास र प्रतिबद्धता रहनु पर्दछ। आजको विशेष दिनमा म सुदृढ न्यायपालिका र सक्षम समृद्ध न्याय प्रणालीको लागि हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्न सकौँ भन्ने कामना समेत गर्दछु। न्यायपालिकाप्रति विश्वस्त वातावरणको निर्माण गर्दै सेवाग्राहीहरूको अपेक्षा अनुरूपको कार्य सम्पादन र सेवा प्रवाह मार्फत आम नागरिकको भरोसाको केन्द्रको रूपमा स्थापित गर्न न्यायपालिकाको लागि परेको छ। सूचना प्रविधिको माध्यमबाट न्यायिक काम कारबाहीलाई व्यवस्थित, पारदर्शी एवं अनुमानयोग्य बनाई समग्र न्याय सम्पादनको कार्यमा प्रभावकारिता तथा न्यायमा सहज पहुँच, सुशासन र जनआस्था अभिवृद्धि गर्न यस सम्बन्धी विभिन्न पद्धतिको विकास र पूर्वाधारको निर्माणलाई प्राथमिकता दिइएको छ। सर्वोच्च अदालतको गत वार्षिक आर्थिक वर्षको मुद्दा फर्च्यौट अहिलेसम्मकी ऐतिहासिक उपलब्धि हो। पुराना बक्यौता मुद्दाको न्यूनीकरण समेत आधारभूत रूपमा साधारण रूपमा हुन सकेको छ। सबै तहका अदालतहरूको मुद्दा फर्च्यौट र बक्यौता न्यूनीकरण उल्लेख्य उपलब्धि हासिल गरेका छन्। न्यायपालिकाले गरेको सुधारका प्रयास र प्राप्त उपलब्धिहरू बारेमा यहाँहरू सबै जानकार नै हुनुहुन्छ। न्याय क्षेत्रका सरकारवालाहरू, महाधिवक्ताको कार्यालय तथा सबै तहका सरकारी वकिल कार्यालय, नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन लगायत सबै तहका बार एसोसिएसन तथा कानुन व्यवसायी, नेपाल प्रहरी लगायत निकायहरूको सहयोग र सहकार्यबाट यस किसिमको महत्त्वपूर्ण उपलब्धि हासिल हुन सकेको हो भन्ने मलाई लाग्दछ। न्यायपालिकाको श्रीवृद्धिमा कानुन व्यवसायी परिषदको अहम र महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। कानुनी शिक्षाको समसामयिक सुधार, कानुन व्यवसायहरूको क्षमता अभिवृद्धि र व्यावसायिक विकास, आचरण र अनुशासनको अनुगमन समेतका परिषद स्थापनाका उद्देश्य अनुरूप न्याय क्षेत्रको सर्वाङ्गीण विकासका महत्त्वपूर्ण योगदान पुर्याउन सक्दछ। कानुन व्यवसायीहरू अदालत र समाज बीचको सम्बन्ध स्थापित गर्ने महत्त्वपूर्ण कडीको रूपमा रहने भएकोले कानुन व्यवसायी परिषद त्यसको एउटा सम्बन्ध सेतु बन्न सक्दछ। न्यायपालिकाका काम कारबाहीहरूको बारेमा यथार्थ अवस्थामा आम नागरिकको तहसम्म सम्प्रेषण गर्ने र नागरिकका अपेक्षा एवं न्याय क्षेत्रमा गर्नुपर्ने सुधारका पक्षहरूको बारेमा संवाद गर्ने केन्द्रको रूपमा परिषदलाई स्थापित गर्न सकिन्छ भन्ने मेरो दृष्टिकोण रहिआएको छ।